सबैलाई जय मसीह छ, अभिवादन। अहिले यतिखेर कोभिड-19 अर्थात् नोभेल कोरोना भाइरसको एउटा सङ्क्रमण विश्वभरि अहिले एउटा आतङ्कको रूपमा नै फैलिराखेको छ र सबै विश्व त्रसित छन्। हाम्रो देश मात्रै नभएर सारा संसारभरि मान्छेहरूको हरेक मुखमा अहिले यही विषयमा चर्चा र परिचर्चा भइराखेको छ र आज यहाँहरूको बिचमा यही सम्बन्धी थोरै केही कुराकानी राख्नको निम्ति म आएको छु। अहिले यो विभिन्न प्रकारको हल्ला सँगसँगै जनमानसमा अहिले त्रासहरू पनि फैलिराखेको छ र यो त्रासको कारणले गर्दा कुनै एउटा अप्रिय घटनाहरू नघटोस् र कुनै एउटा एकले अर्कालाई आक्षेप लाउने एउटा कारणहरू नबनोस् यो समयमा भन्नको खातिर पनि छोटो यो सन्देश यहाँहरूको बिचमा राख्न चाहन्छु। वास्तवमा यो कोरोना भाइरस जो चीनबाट फैलिएर आज विश्वभरि नै एउटा फैलिराखेको छ, यसले चाहिँ कुनै एकजना व्यक्तिलाई र कुनै एउटा जातिलाई र कुनै एउटा धर्मलाई र कुनै एउटा समुदायलाई हुने र नहुने भन्ने कुराले चाहिँ यसको मायने राख्दैन। सबै जात, सबै धर्म, सबै जाति र सबै मानिसहरूलाई नै यो कोरोना भाइरस चाहिँ सर्न सक्छ। यो भाइरसले विशेष कुनै एउटा जाति, कुनै धर्म र कुनै व्यक्तिलाई दिन्छु भनेर ऊ आएको होइन। यसले सबै मानव जातिलाई र पशुपक्षी सबै प्राणीहरूलाई चाहिँ यसले आक्रमण गर्दछ भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। यदा कदा हामीले यसरी सुन्ने गरेका छौँ कि चर्चहरूमा अर्थात् क्रिस्चियनहरूमा यो नलाग्ने भनेर र विभिन्न प्रकारका अफवाहहरू पनि फैलिएको हामीले सुन्छौँ। म तपाईँलाई बताउन चाहन्छु, यसले कुनै धर्म र कुनै जात र कुनै व्यक्ति र कुनै वर्गलाई भनेर यो भाइरसले छुटाउँदैन। यसले सबैलाई आक्रमण गर्छ र हामी सबैजना यसबाट सुरक्षित रहन जरुरी छ यो समयमा। विशेष गरिकन यो बेलामा हामीले हाम्रो शारीरिक सुस्वास्थ्य अर्थात् शारीरिक सरसफाइका कुराहरूमा विशेष याद गर्नुपर्यो, ध्यान दिनुपर्यो। विशेष गरिकन हामीले हात निरन्तर रूपमा दैनिक अर्थात् पटक्कै तालेपछि अथवा चाहिँ हामीले यात्रा गरेर फर्किसकेपछि अथवा कुनै काम गरेपछि तुरुन्तै हामीले साबुन पानीले हात मिची मिची धुन पर्यो र सकिन्छ भने हामीले मास्क लगाएर हिँड्नु पर्यो र सेनिटाइजर भनेर चाहिँ अहिले बजारमा पाइराखिएको छ, पहिल्यैदेखि थियो र केही सर्टेजहरू छन्। यद्यपि त्यसलाई खोजेर काहीँ उपलब्ध भयो भने त्यसलाई ल्याएर चाहिँ लगाउनु पर्यो र 25 जनाभन्दा ठुलो भिड गर्नु भएन। यसै कुरालाई मध्यनजर राखेर हामीले पनि हाम्रो स्थानीय आराधना सेवालाई हामीले व्यवस्थित गरेका छौँ र त्यसलाई चाहिँ हामीले दुईवटा सेवा र आवश्यक परे त्योभन्दा थप सेवा गर्दै जाने विषयमा पनि हामी सचेत छौँ र तपाईँहरू पनि सचेत रहनुहोला भन्ने सन्देश दिन चाहन्छु। र यो बेलामा कतिवटा गलत समाचारहरू पनि आइराखेका छन्, जस्तै यो खायो भने कोरोना भाइरस ठिक हुन्छ, अर्थात् रक्सी खायो भने कोरोना भाइरस ठिक हुन्छ, अनि विभिन्न चिजहरू चाहिँ अहिले मानिसहरूले मिडिया मार्फतबाट चाहिँ बताइराखेका छन्। यो कुराबाट पनि सचेत हुनको लागि म आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई अनुरोध गर्दछु। यदि तिनै कुराबाट हुने भइदिएको भए अस्ति नै यो कुराको रोकथाम भइसक्ने थियो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्दछ कि अहिले विश्वमा विज्ञहरू यसको एउटा रोकथामको लागि, केही उपायहरू खोजिराखेका छन्। यद्यपि यसको पुरै उपाय आइसकेको तथ्य चाहिँ हामीले सुनेका छैनौँ र आएको पनि छैन। र यस्ता भ्रामक समाचारलाई आदर मानेर हामीले यस्ता कुनै कदमहरू नउठाउँ। यो बेलामा हामी सचेत हौँ र हाम्रा छिमेकीहरूलाई सचेत गराउँ, हाम्रा आफन्तहरूलाई सचेत गराउँ, हामी आफै सचेत हौँ। र अहिले इन्डियामा विशेष गरिकन आउने यो मार्चको 22बाट अर्थात् 22 तारिक आइतबारको दिनदेखि मानवीय कर्फ्यू लगाउने, जो बाहिर निस्कन नपाउने जस्ता न्युजहरू पनि हामीले सुनिराखेका छौँ र हामीले पनि सचेत भएर हामीले गरौँ। धेरैजना अहिले मानिसहरू आत्तिराखेका छन्, हताश भइराखेका छन्। हामी त्यति धेरै पनि नआत्तियौँ र आत्तियो भने जहिले पनि समस्या हुन्छ। बरु हामीले बुद्धिमत्ताका साथ योबाट कसरी सुरक्षित रहने र वैकल्पिक सुरक्षाका ती कुराहरूलाई हामीले अपनाउँ र सुरक्षित भएर हामी बसौँ भन्ने चाहिँ यहाँहरूको बिचमा मैले यो सन्देशको रूपमा राख्न चाहेँ। र म फेरि पनि बताउन चाहन्छु, धेरैचोटि हाम्रा केही इसाई मित्रहरूले पनि हामीलाई कोरोनाले छुँदैन, हामीलाई कोरोनाले केही गर्दैन, येशू हामीसँग हुनुहुन्छ भन्ने खालका सन्देशहरू पनि हामीले सुन्छौँ। र यही कुरालाई मानिसहरूले विभिन्न प्रकारबाट बङ्गाएर विभिन्न प्रकारका आरोप र आक्षेप लाउने कुराहरू पनि आइराखेको छ। म तपाईँलाई बताउन चाहन्छु, हामी आत्मा र शरीरको कुरा गर्दछौँ। यदि हामी ख्रिस्टमा विश्वास गरेका छौँ, वचनले भन्दछ ख्रिस्टमा विश्वास गर्नेहरूको आत्मालाई चाहिँ चाहे कुनै पनि भाइरसले मार्न सक्दैन। आत्माको कुरा हो यो गरिएको चाहिँ। आत्मा चाहिँ कुनै पनि भाइरसले मार्न सक्दैन, ख्रिस्टले बचाइसक्नु भएको छ। तर शरीर चाहिँ सबै धर्म होस्, जुनसुकै धर्मलाई पनि उसले मार्न सक्छ। त्यस कारणले गर्दा हामी सचेत रहनु जरुरी छ। हामी सचेत रहौँ र आम मानिसहरूमा यो सूचना राम्रोसँग जान सकोस् र हाम्रो मण्डलीहरूले पनि र हाम्रा गुरुजनहरूले पनि यस विषयमा कुरा राख्दा र प्रार्थना गर्दा हामीले विचार गर्नु पुर्याउनु जरुरी छ। आज सबै धर्मका मानिसहरूले कामना गरिराखेका छन् कि यो कोरोना भाइरस हटेर जाओस्, आफ्नो धर्मभित्र आफ्नो आस्थाभित्र यो कोरोना भाइरस हटेर जाओस् भनेर कामना गर्नु एउटा कुरा हो। तर यसलाई सार्वजनिक रूपमा बाहिर ल्याएर चाहिँ हामीले भन्यौँ भनेदेखिलाई यसले चाहिँ गलत अर्थ लाग्दै जाने र मानिसहरूले शब्दलाई अर्थलाई अनर्थ लाउँदै जाने खतराहरू भएको कारणले गर्दा सकिन्छ भने यस्ता खाले कामनाहरूलाई, यस्ता खाले प्रार्थनाहरूलाई सामाजिक सञ्जालमा नराखेको राम्रो हो। हाम्रो विश्वासलाई बलियो बनाउँदै, बाइबल अध्ययन गर्दै, सचेत रहँदै जिउने समय हो। हामी सबैजना त्यसरी सचेत रहेर जिउँ भनेर यो सन्देश राख्न चाहन्छु। यो छोटो सन्देश सुनिदिनु भयो, धन्यवाद छ। जय मसीह।